सबैले फुल देखाउनुहुन्छ, जग्गा हुनेहरूले त फुलबारीहरू देखाउनुहुन्छ। म नहुने त यो भित्रबाट बाहिर निकालेको नि त है, आज निकालेको भित्रबाट बाहिर। घामले नदेखेर कस्तो कलरै अर्कै खाले भइरहेको छ। यो झारहरू पनि त्यस्तै भइरहेको छ के, घामले नदेखेपछि त यस्तो देखिँदो रहेछ सेपमा। अब बाहिर राख्यो भने मरिहाल्छ हिउँले है, त्यही भएर यो त यस्तै जाग्ने हो कि फेरि। त्यही भएर जाडो महिनामा चाहिँ भित्र हुल्नु पर्ने हुन्छ। यहाँभित्र चाहिँ गनेउला परेको छ नि त, अनि कस्तो के अरे माटो कस्तो राम्रो बनाइदियो क्या गनेउलाले। यो चाहिँ अहिले भित्रबाट बाहिर निकालेको है। म चाहिँ यहाँ एकजना साथीको फुलबारीको भिडियो हेरिराखेको थिएँ नि त, यही मिलाउँदै हेर्दै सुन्दै गरिराखेको थिएँ। मलाई पनि देखाउनु मन लागिहाल्यो क्या। हुनेहरूले त कति राम्रो राम्रो देखाउनुहुन्छ नि, हाम्रो त ठाउँै छैन, मेरो त जग्गै छैन। यो मसिनो बच्चाहरू त निकालिदिनु पर्यो। यो त एउटा मात्रै राख्नु भनेको त तिनवटा ठुलो भइराखेको रहेछ। यो के भन्छ यो एलोभेरा तिनवटा छ, के गर्ने होला। अस्ति मसिनैमा चुटाइदिएको भए त सजिलो हुन्थ्यो होला। अहिले त माया लाग्दो, तर लालाक लुलुक परिगएको छ है, जग्गा पुग्दैन भित्र राख्दा पनि। अनि यसरी बाँधेर यो चाहिँ मैले रोपेको 3 वर्ष भयो। यस्तै जाडो महिनामा भित्र हुलायो बाहिर निकाल्यो गर्छु, अर्को निकाल्नै बाँकी छ। यहाँतिर चाहिँ त्यत्तिकै छोपिराखेको यो माटोहरू अर्कोमा लाउनु पर्यो है त। ल मेरो हजुरहरू, यहाँ स्कुलमा चेरी फुल फुलेको हेर्नुहोस् त। यो चेरीहरू हो है, तर चेरी फुल पनि यो सेतो छ हो, यो सेतो छ, उ त्यो माथिल्लो सेतो अलिक पिङ्क जस्तो हल्का लाइट पिङ्क छ, अनि यताको पिङ्क नै छ उ त्यो है। यिनीहरू सबै चेरी फुलहरू हो, चेरी नै हो, तर मसिनो दाना हुँदो रहेछ क्या चेरी नै। चरा आएर टन्न खान्छन्, तल भुइँभरि झारेको हुन्छ चराहरूले। अहिले चाहिँ उतातिर सबै चेरी फुल फुलिसक्यो होला, अरू के के फुल। म चाहिँ यहाँ बसिराखेको छु भिडियो बनाउँदै। आज चाहिँ यो फुलहरू बाहिर निकालिदिनु पर्यो भनेर चाहिँ मेरो सोचाइ चाहिँ त्यो छ क्या, त्यही भएर ल म चाहिँ यिनीहरू गर्छु ल। यस्तै मेरो काम आज चाहिँ। आज सबै घरको के के मिलाउने, सबै फुलहरू बाहिर निकाल्ने, सबै मिलाउने हो। बाक्लो लुगाहरू अझै बाँकी नै छ थन्काउनु पर्ने, गर्मीको लुगाहरू निकाल्नु बाँकी छ, तिनीहरू सबै गर्नु पर्यो आज। त्यहाँबाट चाहिँ सबै सिद्धाएपछि चाहिँ बाहिर जङ्गलतिर, खोलातिर, मकैबारीतिर डुल्नु सजिलो हुन्छ नि त होइन। त्यही भएर आज चाहिँ म घरमा बसिराखेको छु। ल म चाहिँ अब चाहिँ सरासर गर्छु ल, भिडियो बनाइराख्दा ढिलो मात्र हुन्छ। 6 महिना घरभित्र बसेर आज निस्किँदैछन्। खोर्सानी निकाल्नु बाँकी छ माथि साँच्ची। ओ my God, अब त खोर्सानी पनि निकाल्दा हुन्छ, निकाल्नु पर्यो आजै। म खोर्सानी पनि आज निकाल्छु है त। ल ल मैले चाहिँ यो पनि यता यता राखेँ है। यो चाहिँ धेरै पुरानो भइसकेको रे, मेरो सासु आमाले पनि खै कसले रोपेको खासमा चाहिँ धेरै वर्ष भइसक्यो अरे, 30-40 वर्षै भइसक्यो अरे है यो रोपेको। अनि यो चाहिँ झ्याम्म थियो के, झ्याम्मै थियो, बाक्लो झ्याम्मै थियो। अनि गोलो बनाएको रहेछ क्या मेरो सासु आमाले चाहिँ, गोलो बनाउनु भएको रहेछ। यो सबै यो बढ्छ नि, यसलाई चाहिँ भित्रभित्र यसरी घुसारिदियो भने चाहिँ गोलो हुँदो रहेछ क्या। अनि झ्याम्मै गोलो थियो। सरी, हावाले त मेरो त रुगै लागिसक्यो। अनि गोलो थियो, अनि अहिले नै फुल्थ्यो, राम्रो फुल्छ यो पनि, काँडा काँडा हुन्छ यी, मसिनो काँडै हुन्छ यो पनि, फुल राम्रो फुल्छ यो पनि। तर यो चाहिँ पुरानो भएर होला कि मुनि मुनिबाट यसरी बच्चाहरू आउने भइरहेको छ। अनि त्यो बुढो बुढो रुखहरू होला मरेको, अनि मरेको यत्रो यत्रो थियो यहाँ, मैले भाँचेर फालिदियो, अहिले पनि काटेर फालिदियो है। अनि सबै मैले चाहिँ यो फेर्नै खोजेको कि सबै फालिदिएर एउटाबाट एउटा मात्रै रोप्नु पऱ्यो भनेको, यसलाई निकाल्नै सकिनँ मैले चाहिँ, यो भाँडालाई नै फुटाउनु पर्ने भयो क्या। अनि म चाहिँ यस्तै बसिरहेको जस्तो भनेर चाहिँ फेरि यस्तै निकालिदिएँ। पोहोरको साल नै मैले यो फुटायो, यो माटै निकालेर यो अरू सबै फालिदिनु पर्यो कि एउटा एउटा भाँडामा रोप्नु पर्यो भन्ने सोचेको थिएँ, एउटा एउटा बोट, तर भएन क्या, यो नै निकाल्नु सकिनँ, भाँडै फुटाउनु पर्ने भयो, भाँडा फुटाउनु पनि माया लाग्यो। अनि यस्तै राखिराखेको छ है। अहिले त यस्तो बुढो भएर होला फुलेकै छैन, पहिला त कस्तो गोलो राम्रो फुल्थ्यो है। अनि यसलाई यसरी यता राखेँ। अनि त्यहाँबाट मेरो खोर्सानी, मेरो खोर्सानी ठ्याक्कै कतिवटा छ, 10वटा गनेको थिएँ, 3 3 6 7 8 9 10, ठ्याक्कै 10वटै छ। एउटा थियो यहाँ, एउटा मरिहाल्यो। यो 10वटाले पनि टन्नै हुन्छ, टन्नै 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 भाँडा भरिन्छ। अनि यो त मेरो हजुरहरू हाम्रो नेपालतिर कहाँ त एउटा खरबारी पाखा के घमाइलो न घमाइलो पाखा तल नदीको छेउछेउतिर हुने जस्तै लाग्यो मलाई त यो त है। के हो, मलाई चाहिँ बास्न मन परेर ल्याएर रोपिदिएँ, भाँचिएको यसरी झाँकिराखेको छ, अब यस्तै बसिराखोस्। ल म चाहिँ अब फेरि माथि कौसीको त्यो बुढो रुख पनि बाहिर निकाल्छु ल। त्यस्तो हिजो चाहिँ अलिक तातो थियो, आज भोलि त त्यस्तो तातो त छैन र पनि मर्दैन होला, अब त चिसो लाग्दैन होला यतिको चिसोले त भन्ने, किनभने आजै मलाई फुर्ती चलिराखेको छ। अनि अबदेखि चाहिँ म बाहिरतिर दौडिने हो, कामतिर, जङ्गलतिर, काम हुँदा काममा, नहुँदा जङ्गलतिर दौडिने। त्यही भएर आज चाहिँ लुगाहरू पनि थन्काइदिनु पर्यो, गर्मीको लुगा निकाल्नु पर्यो, यो खोर्सानीहरू फुलहरू सबै बाहिर निकाल्नु पर्यो भनेको। यो खोर्सानीहरू चाहिँ अझै निकाल्दिनँ म, किनभने अहिले मैले झ्याल खोलेको छु, त्यही भएर यो खोर्सानीले हावा खाँदैछ है, हावा खाँदैछ कि निकालिदिँदा हुन्छ हौ, मरिदियो भने फेरि निकाल्दिनँ अहिले, अलिक दिन पर्खन्छु। हावा खाँदैछ अहिले, फिरिरी हल्लिँदैछ, नत्र भए घाम मात्रै के, यो सिसाबाट घाम मात्रै आउने, अनि घाम चाहिँ पाउँथ्यो, तर अहिले चाहिँ फ्रेस हावा खाँदैछ खोर्सानीले पनि, अनि यसले पनि। ल अहिले नै निकाल्दिनँ म, डर लाग्यो, अहिले नै निकाल्दिनँ, फेरि झ्याप्पै सेफमा बसिराखेको, हावा बिना हावा बसिराखेको बाहिर निकालिदिँदा अनि हावा र घामले मारिदियो भने है। ल म अब कौसीतिर गएँ ल। माछाको पानी यस्तो हुन्छ त, अनि फेर्ने भनेको अहिले नफेर्नु, यो घामले त्यो भित्र चाहिँ प्लान्टहरू बनाएको उनीहरू, यो प्लान्टले चाहिँ हरियोले चाहिँ माछालाई अक्सिजन दिन्छ भन्छ हौ। म चाहिँ पाइप हालेर फेरिदिउँ भनेको है, फेर्नु पऱ्यो एक दिन घाम लागेको बेलामा। माछाको गन्याउला चारो यहाँ राखिराखेको रहेछ, यस्तो भइरहेको छ। मैले चाहिँ मेरो खोर्सानी चाहिँ भित्र त हुलाएँ, भित्र हुलाएर बाहिर ल्याएँ है। टुसा पलाउन थालिसकेको छ, यसको जराले तल चाहिँ कति उस गरिराखेको होला, अलिक यति यति काटिदिनु कि के हो, माथि काटेर के गर्नु है, तल मुनि जरा चाहिँ अनि त्यत्तिकै डल्ला परिराखेको होला। सकि नसकी उचालेर ल्याएको। यस्तो छ है मेरो खोर्सानी बारी त गाइसहरू। तल बिरुवा चाहिँ यहाँतिर रोप्नु पर्ने है, बिरुवा अहिले त सानै छ। अनि मैले चाहिँ यहाँ चाहिँ मेथी छरेको थिएँ के, त्यो मेथी पनि 3-4 वर्ष भइसकेको मेथी हो, नेपालबाटै ल्याएको। यो चाहिँ के पलायो अब, मेथी 3-4 वर्ष भइसकेको, खाँदैन पनि है, केसँग खानु र भनेर चाहिँ मैले चाहिँ छरिदिएको, साग खानु पऱ्यो भनेर। यिनीहरू हो कि के हो पलाउँदै गरेको, तर यो र यो चाहिँ के पलाएको है, ठुलो भएपछि हेर्नु पर्ला। यो त छेपी हो, यहाँतिर पनि एउटा एउटा पलाउँदैछन्। यो मसिनो चाहिँ सिलाम हो, सिलाम भक्कु पलाउँदैछन्। मकैबारीतिर बेथु साग यस्तै पोका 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 परेर पलाइराखेको देखेको थिएँ। अब के के साग खानु, बेथु साग पनि हुन्छ, बेथु साग पनि खानुपर्छ। यो लसुनलाई चाहिँ नखाने, मकैबारीको लसुन त्यत्तिकै छ। अब चाहिँ म खोर्सानी रोप्नु छोडेर चाहिँ यस्तै रोप्नु कि के हो भन्दैछु कि, यो मकैबारीको लसुन हो नि त, यी ठुलो भएर ठुलो ठुलै हुन्छ नि जग्गा पायो भने त। त्यो जङ्गलभित्र त अनि कसले छाँट्ने न के गर्ने है, किचिक्क परेर बसिराखेको हुन्छन्। यो चाहिँ मकैबारीको झार भनेको यही हो है।
खानुलाई त होइन, त्यत्तिकै यहाँ पलाएको। यसको यस्तो मिठो हुन्छ मोमो। यो पनि फुल्छ, यहीँ झर्छ, मकैबारी पनि त्यही हुन्छ। किनभने यो माटोहरू चाहिँ मैले मकैबारीबाट ल्याएको हो नि त बोरामा, अनि त्यतैबाट आएर बिउहरू क्या यहाँ फुलिराखेको छ नि, यहाँ यही फुल्छ, झर्छ है, पलाउँछन् त्यहीँ। मकैबारीको झार चाहिँ यही हो, यी मिठो हुन्छ। यो यसको चाहिँ जरा खाँदैनन्। यो र यो चाहिँ एउटै हो। यसलाई चाहिँ चिछाए भन्छन्, अनि यसलाई चाहिँ मौ चिछाए भन्छन्। अनि यसको नाम चाहिँ चिछाए, मौ भनेको चाहिँ भुट्ला रहेछ क्या। यसको चाहिँ हल्का झुसे भुट्ला जस्तो हुँदो रहेछ, अनि भुट्ला चिछाए रहेछ यसको नाम। यसको चाहिँ चिछाए मात्रै भन्दो रहेछ, यसको चाहिँ जरा खान्छ। यो चाहिँ नेपालमा जङ्गली तोरी भन्दो रहेछ है। काठमाडौँमा हुनेहरूले त गाउँबारीतिर डुलेर खोजी खानु मिठो हुन्छ। मोमो बनाएर खाँदा नि हुन्छ, सलाद अचारहरू बनाएर खाँदा नि हुन्छ साँधेर के, अनि तरकारी भुटेर खाँदा नि हुन्छ, मिठो हुन्छ। यिनीहरू चाहिँ त्यही मकैबारीको लसुन हो। यिनीहरू चाहिँ कसरी यहाँ पलायो भने नि म देखाउँछु ल। यी यस्तो गर्नुले यो मकैबारीको लसुन हो नि त है। यी यहाँ सुकिराखेको छ। यो चाहिँ धोएको पानी चाहिँ माटो सरीको निस्किन्छ नि त। अनि त्यसमा चाहिँ यस्तो मसिनो बच्चाहरू, यो मसिनो बच्चाहरू तल रहेको हुन्छ पानीभित्र है। यस्तो चाहिँ अनि त्यो माटो सरीको पानी चाहिँ मैले चाहिँ ल्याएर यसरी खोर्सानीमा रोपिदिएको थिएँ कि लगाइदिएको थिएँ यसरी, त्यहीँबाट पलाएको हो त्यो तिनीहरू है। अनि त्यत्रो त्यत्रो भएको हो। यी यहाँ पनि परेको छ यी यो मसिनो बच्चाहरू, यो पलाउँछ होला। यी यसरी जान्छ। अनि यी यो पोहोरको पलाएको जस्तो छ यो। यहाँ पनि छ यो पोहोरको सालको त्यसरी पलाएको है हजुर। यो चाहिँ छेपी साग हो यो। अनि उयो चाहिँ यो चाहिँ पलाएको होइन, मैले ल्याएर रोपेको के अरे। यहाँ लसुनको पानी है, लसुन धोएर त्यो मकैबारीबाट ल्याएको लसुन चाहिँ धोएर त्यो माटो सरीको पानी चाहिँ यहाँ यसरी लगाइदिएको के। अनि त्यो पानीसँग यो मसिनो लसुनहरू चाहिँ आउँछ नि त। अनि यस्तैबाट यो अब यतिकै हुन्छ यहाँ, यसरी पलाउँछ के। त्यस्तो भएर चाहिँ उ त्यो पलाएको रोपेको होइन। अनि यो छेपी साग चाहिँ मैले रोपेको हो। यो चाहिँ त्यही मकैबारीको झारहरू टिप्नु गइहिँदा त्यो बाटोको छेउछेउतिर पलाइराखेको हुने के। अनि मैले चाहिँ खनेर ल्याएर रोपेको यहाँ त्यो बाटोतिरको, किनभने त्यो बाटोतिर त त्यत्तिकै त्यो जताततै फाली पठाएको होला है, त्यत्तिकै फैलिएको के बाटोतिर पनि, अनि जहाँ पनि, अनि टन्न छ के यस्तोहरू। यो दुईवटा चाहिँ मैले रोपेको है। लसुनहरू त्यस्तै जताततै छरिएर जङ्गल बाटो बाटो। अहिले त बर्खा लागेको झमझम्ती आइराखेको छ लसुनहरू। तर यो चेरी फुल फुलेर कति छिटो हरियो भइहाल्यो क्या, 3-4 दिनमा फुलेर हरियो भइहाल्छ नि। यो पनि मजाको भइराखेको थियो है। उ त्यो यो चाहिँ स्कुल हो। अहिले हल्ला गर्छन् स्कुलको, हल्ला होइन तिनीहरूको म्युजिक बजाइदिन्छन्। ऊ यता अर्को स्कुल छ, यता पनि बजाइराखेको छन्, त्यताकोले चाहिँ त्यति सुनिँदैन रहेछ। यो पनि स्कुलै हो, यो चाहिँ तर प्राइभेट हो रे। प्राइभेट भन्नाले अलिक त्यो पढ्नुमा अलिक कमजोरहरू चाहिँ यसमा पठाएको रे क्या, त्यही भएर। अनि यसको उतापट्टि छ अर्को फेरि यही स्कुल छ यस्तै, तर त्यहाँ चाहिँ खै 1 देखि 8, 9, 10 सम्म हो कि के हो, ठुलो ठुलो छ। यहाँ चाहिँ 5 सम्म मात्रै रहेछ। ल म चाहिँ अब मुनितिर गएँ ल। मेरो भिडियोलाई पनि यति नै। फुलहरू राखेँ बाहिरतिर, यहाँ खोर्सानी पनि बाहिर निकालेँ है। खोर्सानी बाहिर निकालेको 6 महिना भित्र बसेर घाम देखेको छैन, घाम हावा कस्तो भन्ने, अब बिरामी हुन्छ होला एकैचोटि हावा र घाम देख्दा, अनि बिरामी भएर त्यहाँबाट फेरि तङ्ग्रिएर हावा र घामसँग मिलेर पलाएर कहिले फलेर खानु त मैले। यस्तो छ माछाको गति के हो यस्तो। म पानी फेरिदिन्छु एक दिन, अलिक गर्मी भएको बेलामा, घाम लागेको बेलामा, गर्मी बेलामा। चिसो छ अहिले त। ल त मेरो हजुरहरू, यो चाहिँ मरेछ कि माथि तैरिराखेको थियो, के भएर मर्यो, अर्कोले ठुक्यो कि, ठुलो ठुलो छ अरू त दुई तिनवटा त तरिराखेको थियो, यहाँ निकालिदिएको मैले।
ल त गाइजहरू, मेरो हजुरहरू, बाई बाई। हेलो एभ्रिवान, नमस्ते। ल म चाहिँ मेरो फुलहरू खोर्सानीहरू निकालेँ है। अनि च्वाँचे सुँगुर र तितेपाती, यो चाहिँ सुँगुर र तितेपाती है। तितेपाती र सुँगुर पकाएर चाहिँ म चाहिँ खानु लागेको छु है। खोर्सानी त खानुहुन्छ, खानुपर्छ है। ल चारवटा निकालेँ, ल खोर्सानी चारवटा निकालेँ, पानी रेडी गरेको छु। ल म चाहिँ अब खाएँ, ल भोक लागेको छ। खोर्सानी सकि नसकी निकालेको बाहिर है, खाएँ। प्याज थियो सानो। ल नकाटेको एकैठाउँ।